यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ ब्रुडर बनाउनु पर्यो। सबभन्दा पहिलो कुरा चाहिँ यहाँ मैले यसो रेखाङ्कन, अनुमानित रेखाङ्कन गरेको छु। हामीले 300वटा चाहिँ चल्ला अटाउनु पर्ने यहाँ। के जहाँ त पहाडबाट ल्याएको खुकुरी हो, भाँच्यो भने किन्छ सरको।
भोजपुरी ल्याउँ।
बरु त्यो चाहिँ ल्याउनु हुन्छ, त्यो चाहिँ भाँचियो भने हुन्छ।
खाली बोतल, टिन फलाम बेचेर चाहिँ हामीले आइफोन किनेको छौँ होइन साथीहरू।
सफारीमा त्यो त यस्तो त खाली सिसी पुरानो कागज। साथीहरू हामी चाहिँ भुस लोड गरेर आउँदैछौँ। हामी चाहिँ एकदम खलासी भयौँ क्या आज सफारीको। भारी लाउने तरिका चाहिँ यस्तो छ, यसरी भारी लाउने, त्यस पछाडि बोकेर जाने। म एकचोटि तपाईँहरूलाई देखाउँछु ल, एकचोटि भारी लाएर बोकेको। सेवारो साथीहरू, गुड मर्निङ। हामी चाहिँ कुखुराको खोरमा छौँ आज साथीहरू। कुखुराको खोरबाट स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई आजको मेरो अर्को नयाँ भ्लगमा। भ्लग सुरु गऱ्यौँ। यहाँ चाहिँ हाम्रो के बन्दैछ भन्दाखेरि आज चाहिँ हाम्रो कुखुराको खोरमा चल्ला आउने कार्यक्रम छ। चल्लालाई स्वागतको निमित्त चल्लालाई बस्ने खाने ठाउँको व्यवस्थाको लागि हामी चाहिँ जुटिरहेको छौँ बिहानैदेखि। आज साथीहरूसँग म चाहिँ जुटिरहेको छु। र यहाँ चाहिँ के छ भन्दाखेरि नि साथीहरू, यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ ब्रुडर बनाउनु पर्यो। सबभन्दा पहिलो कुरा चाहिँ यहाँ मैले यसो रेखाङ्कन, अनुमानित रेखाङ्कन गरेको छु। हामीले 300वटा चाहिँ चल्ला अटाउनु पर्ने यहाँ, त्यही भएर यहाँ चाहिँ तार तान्द्राङ र तुन्द्रुङ छ। यो बाँसहरू ल्याएको छ ब्रुडर बनाउनको लागि। हामीसँग अन्य खासै त्यतिकै
तार छैन लौ यहाँ कान्छा
छैन। अब यहाँ हामी विचार गर्दैछौँ के गर्दा हुन्छ भनेर होइन साथीहरू, कसरी चाहिँ गर्न सकिन्छ त भन्ने हिसाब किताबमा चाहिँ हामी अगाडि बढिरहेको छौँ साथीहरू।
यहाँ लौ, यहाँ म यता छिराइदिन्छु, तिमी छिराउ न, म यहाँ बाँधिदिन्छु क्या। यहाँ ल्याउ त,
तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म।
पर्दैन, यहाँ ल्याउने।
हामी यहाँ चाहिँ यहाँ काम गरेको, बाहिरतिर निस्किनु पर्नेछ एकछिन पछाडि।
भेट्यौ?
सकेसम्म खेतको काम पनि गर्नु भ्याउनु पर्नेछ, खेतमा पनि खेतला छ। र भरे चल्ला बेलुकातिर आइपुग्छ साथीहरू। त्यतिन्जेलसम्मको म सम्पूर्ण नालीबेलीहरू प्रस्तुत गर्ने नै छु साथीहरू, हेरेर चाहिँ साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू, सब्सक्राइब चाहिँ गर्नुपर्छ है साथीहरू। यहाँ त्यति साह्रो नबाँध न, त्यो एकछिन टेम्पोरेरी यो उज्यालो होस् भनेर मात्रै भने त मैले त। साथीहरू हामीले यो चाहिँ यस्तो तरिकाले चाहिँ यहाँ एउटा काठहरू राखेर चाहिँ एउटा कोठा बनाइसकेको छौँ। यो कोठा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ यो चाहिँ के भन्छ ब्रुडर हो यो चाहिँ होइन, अघि नै भनेको छु मैले ब्रुडर बनाउने हामी भनेर। अब यसमा चाहिँ यो अड्याउनुपर्छ। यो अड्याइसकेपछि त्यहाँ बाँसहरू ठोकेर अड्याउने, त्यस पछाडि यहाँ चाहिँ हामीले चुना एक ब्याग राखेको छौँ, यो चुना छरिदिने, त्यस पछाडि भरे भुस ल्याएर भुस छरिदिने, अनि चाहिँ यहाँ चाहिँ पत्रिकाहरू राख्ने, बत्तीहरू जोडिदिने है। क्रमिक रूपमा हामी काम गर्दै जान्छौँ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। कामको लागि चाहिँ यहाँ इन्जिनियर हुनुहुन्छ राजकुमार लिम्बू, खतरा इन्जिनियर हो उहाँ। तपाईँहरू हेर्दै मात्रै गर्नुहोस्, उहाँको चाहिँ इस्टिमेट, उहाँको डिजाइनमा के के बन्छ भन्ने कुरा आज भरे समयमा। तर इस्टिमेट जसको भयो भने काम गर्नुपर्ने चाहिँ सबै मैले हो। चिरिन्छ यो मलाई चिरिँदैन
चिरिन्छ चिरिन्छ, त्यहाँ थाप्नु
के जहाँ त पहाडबाट ल्याएको खुकुरी हो, भाँच्यो भने किन्छ सरको।
त्यो भोजपुरी ल्याउँ।
बरु त्यो चाहिँ ल्याउनु हुन्छ, त्यो चाहिँ भाँचियो भने हुन्छ।
के गर्ने त्यो गिर्न आँटेको?
ए भाङ्गी गर्ने यार भयो।
देख्न सक्नुहुन्छ साथीहरू, हामीले यो पल्लोपट्टिको खुल्ला ठाउँमा खाली ठाउँमा प्लास्टिक झुन्डाइसक्यौँ र यता वरिपरि त तयारी अवस्थामै छ प्लास्टिक पहिलेदेखि, किनभने पहिले पनि यहाँ कुखुरा पालेकै हो।
करिब करिब 10% फिनिस भयो हाम्रो खोर।
10% फिनिस, 10%भन्दा ज्यादै फिनिस भइसकेको छ। र यो ब्रुडरमा पनि हामीले यसरी चुना छरेको छौँ र यता बाहिर पनि चुना छरेको छौँ ब्रुडरमा। अब यहाँ चाहिँ तारहरू रेडी बनाएर राखेको छ हामीले, होल्डर झुन्डाउन बाँकी छ। र अब यहाँ चाहिँ एउटा केमिकल छ, के भन्छ त्यो बायोसेक्युरिटी नै हो, त्यो पनि बायोसेक्युरिटीको लागि नै हो यो चुना पनि। र अर्को फर्मालिन भन्ने एउटा केमिकल छ, त्यो पनि म ल्याएर यहाँ हल्का छिट्ने काम गर्छु, किनभने भरे चल्ला आउने, अहिले छिटेन भने भरे फेरि त्यसले चल्लालाई पनि असर गर्न सक्छ भन्ने मेरो चाहिँ अनुमान हो। त असर चाहिँ गर्छ कि गर्दैन साथीहरू। म अब फर्मालिन तयार पार्छु है त साथीहरू। साथीहरू, हामीले चाहिँ कुखुरा खोरको ब्रुडर बनाइसक्यौँ। त्यस पछाडि त्यहाँ चुना हाल्यौँ, फर्मालिनहरू छरिसक्यौँ। बत्तीको अलिअलि अपूर्ण तरिकाले पनि बत्तीको तारसार वायरिङ मिलाइसकेको छौँ। अब ल्याएर होल्डर जोड्नु मात्रै, होल्डर र बल्ब लाउनु मात्रै बाँकी छ। हामी चाहिँ अब त्यो चल्लालाई बिछ्याउनको लागि, भुस लिनको लागि हिँडिरहेछौँ। साथीले बोरा बोकिरहेछ, गजबको देखिरहेछ साथीलाई।
यसरी आएको लैजानुपर्छ।
यो हाम्रोमा त सजिलो हुन्छ, योभन्दा हाम्रो त अग्लो छ नि त। अनि अब हामी चाहिँ सफारी बोलाएको, सफारीले अलिक कुरो नबुझेर, उसले अलिकति बुझेन, हामीले अलिकति बुझेनछौँ, त्यसले सफारी माथि
खाली बोतल टिन फलाम, खाली बोतल टिन फलाम,
बोरा बोकेर खाली बोतल टिन फलाम भन्दैछ साथी। प्याज चाहिँ छैन, प्याज साट्नु।
खाली बोतल टिन फलाम।
अनि हामी चाहिँ सफारी चाहिँ माथितिर पुगेर
हातमा आइफोन बोकेको छौँ होइन, त्यही भएर खाली बोतल, खाली बोतल। नेपालमा गरे के हुन्न हेर्नुहोस् यहाँ।
हामी फर्किन्छौँ।
टिन फलाम बेचेर चाहिँ हामीले आइफोन किनेको छौँ होइन साथीहरू।
त्यो त यस्तो त खाली सिसी पुरानो कागज आयो सफारी हो, त्यही हो नि त, अघिकै हो नि त त्यो मुला दाइ।
खाली बोतल टिन फलाम,
हामी चाहिँ अब बुधबारे राधानगर मिल छ यहाँ, हामी त्यहाँ जान्छौँ।
पुरानो किताब कपी हजुर।
त्यस पछाडि चाहिँ हामी फेरि फर्केर आउँछौँ साथीहरू। अनि फेरि भरे साथी चाहिँ फेरि चल्ला लिन जान्छ, हामी चाहिँ फेरि यता बिट्टा, हाम्रो चाहिँ पाहाडमा बिट्टा भन्छ, यहाँ चाहिँ धान उयो गर्दैछौँ क्या, धान ओसार्दैछौँ, धान मुठा बाँधेर।
यतिको हो भने त डरले लाग्छ नि त
र अब चाहिँ सफारी पनि ठ्याक्कै आइपुग्यो यहाँ।
यसले पछि गएर बोक्छ।
हामी यही सफारीमा जानेछौँ साथीहरू। यो त
त्यहाँबाट निस्किँदै गरेको देखेँ कि मैले।
यो पछाडि हो नि त, हाम्रो त मेन गेट त अगाडि छ नि त उता।
यो यता देखेँ कि निस्केको त्यहाँबाट।
ए यो त होइन, त्यो ठ्याक्कै हेर्दाखेरि सफारी कलर यही हो, यही पो हो कि जस्तो चाहिँ लागेको थियो। फेरि साथीलाई भन, अनि साथीलाई भने पनि सफारी त्यही जस्तो छ भनेको होइन, कति हुन्छ हुन्छ नि भन उसले पनि।
त्यहाँ छिरेर म फेरि ब्याक गरेर उता गएँ।
ल ठिक छ, अलिकति दुःख भयो तपाईँलाई।
ठिकै छ, केही फरक परेन।
ल
दुइटा बुनेको थियो त्यहाँ हालेर अर्को गाडीमा हालेर आएको।
ए ठिक छ। राधानगर खाद्य उद्योगमा आइपुगेको छौँ भुस लिनका लागि। चल्लालाई चल्लाको ब्रुडरमा राख्नु र पछि कुखुरा हुर्किसकेपछि पनि यो भुस राख्दाखेरि चाहिँ कुखुरालाई एकदम राम्रो हुने भएकोले हामी चाहिँ लोड गर्दैछौँ। यहाँ चाहिँ लोड गर्ने हो, प्याक गर्ने हो, बोरामा हाल्ने पहिले, त्यस पछाडि जोखेर लाने हो। 10 रुपियाँ केजी भनेको छ है साथीहरू। भुस पनि 10 रुपियाँ केजी पर्छ, अनि के गर्न सकिन्छ यहाँ। साथीहरू हामी चाहिँ भुस लोड गरेर आउँदैछौँ। हामी चाहिँ एकदम खलासी भयौँ क्या आज सफारीको पहिलोचोटि यसरी खलासी।
सफारी पहिलोचोटि
कतै कतै म्याजिक हुँदै यसरी झुन्डेको देखिन्छ यता तराईतिर, अनि हामी चाहिँ पछाडि झुन्डिनुपर्ने अवस्था छ। यहाँ दाइले चाहिँ सफारी द्रुत गतिमा कुदाउँदै हुनुहुन्छ। हामी यहाँ भित्र पुरै लोड छ नि त यहाँ यता हो क्या, यो लोडमा त हामी नअट्ने भइहाल्यौँ, नअट्ने भएपछि त हामी त यसरी अब हाम्रो
शाहरुख खानले जस्तो दिउँ क्या अगाडि
तल त्रिवेणी चोक हाम्रो फार्ममा पुगिन्जेलसम्मको हाम्रो चाहिँ यति कठिन यात्रा, यति जोखिम यात्रा हुँदैछ साथीहरू। ट्राफिकले भेट्यो भने हामीलाई
त केही गर्दैन, जरिमाना चाहिँ तिर्ने।
जे गर्छ गुरुजीलाई गर्छ। हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ फर्किसक्यौँ, अब घर पुगेपछि फेरि आउनेछ। हामीले यति भुस ल्यायौँ, कति बोरा आएछ हाम्रो भुस? मैले त गनिनँ त, गनिसकेँ तैँले?
14 वर्ष
2 4 6 8 10 12 13 मात्रै छ त, 13 मात्रै हो, 13।
ए 13 नबनाउने अहिले के भुस एउटा खाइदिउँ यहाँ।
अँ खन्यौँ न खन्यौँ। अब भुस छर्ने कार्यक्रम पनि भइसक्यो है, भइसक्नै लाग्यो यहाँ साथी। आमामामा साथी यस्तो चाहिँ छ होइन।
यो कस्तो खालको भुस आएको यो?
यो
सेलर मिलको भुस हो भाइ,
सेलर मिलको क्या हुन्छ,
कहाँ अनि हाम्रो जस्तो हुन्छ त, सानो मिलको जस्तो हुन्छ त।
सानो मिलमा पो भुस कुटेर आउँछ।
अब यहाँ चाहिँ यस्तरी गर्ने हो। अब यस पछाडि चाहिँ भरे यहाँ सम्भव भयो भने पत्रिका बिछ्याउने हो।
रङ रङ निस्किँदो रहेछ।
त्यसमाथि चाहिँ एउटा दुईवटा नाङ्लोमा चारो राखिदिने, त्यस पछाडि बत्ती बालिदिने, पानी राखिदिने। आमामामा आज त है चल्लालाई त्यही अनि चल्लालाई मेजबान दिने हो
चल्लालाई मेजबान छ नि हो,
मिष्टान्न भोजन हो।
त्यो। तर चल्ला चाहिँ अब कति बजी आइपुग्छ भन्ने कुरा बाटोमा छ यतिखेर, काठमाडौँदेखि पूर्वको यात्रामा छ चल्ला चाहिँ।
पुरै नाइटमा यात्रा।
कुखुराले पनि गाडी चढ्न पाएको हो।
यस्तो छ साथीहरू। अब चाहिँ हाम्रो खाना खाने बेला भयो साथीहरू। खाना खाइसकेपछि अरू कामहरू छ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। मैले बिहानै भनेको थिएँ, बिहानदेखि अरू चाहिँ बिटातिर व्यस्त छन्, हामी ब्रुडर बनाउनेतिर भनेर। साथीहरू निकै यहाँ निकै ओसारिसकेको छ, ऊ तलदेखि निकै खाली बनाइसकेको छ साथीहरूले, साथीहरू दिदीबहिनीहरूले, भाइहरूले। अनि अब चाहिँ अहिले चाहिँ म पनि आएको छु यहाँ, अब भनेको अघि नै आएको। अब भिडियो चाहिँ भर्खर बनाएँ साथी, बनाउन सुरु गरेँ साथीहरू। हाम्रो भारी लाउने तरिका चाहिँ यस्तो छ, यसरी भारी लाउने, त्यस पछाडि बोकेर जाने। म एकचोटि तपाईँहरूलाई देखाउँछु ल, एकचोटि भारी लाएर बोकेको। भारी यसरी लाउने हुन्छ।
Hi guys.
दिदी।
डर भाइ त पछि कुद्नुहुन्छ त।
अघिको डरले होला नि।
अलिक उयो बनाउनु न, खुकुलो भयो।
हजुर
अलिक टाइट बनाउनु।
सबै उख्लिन्छ त, के भएको यस्तो?
घचाइदिनु नि त अर्तिर आएर। घचाइदिनु।
धन्नै छेर निस्क्यो हो। देख्न सक्नुहुन्छ, यसरी बोकेर हिँड्नुपर्छ, क्यार नै हो। धान चामला भात खान कहाँ सजिलो छ र जिन्दगीमा।
सानो हो भारी, यो रोडै ढाक्न गएको
ल त त्यहाँ धेर नबोल त कान्छ, यहाँ यसो पकड नहल्लाई तेरो त्यो रक्सी खाएर थरथर कामेको हातले उयो राखिदिनु यहाँ यसो गरेर चाहिँ या गर्दै फ्याँक्नुपर्छ नि हो।
ल।
अनि अब यसरी मिलाउने होइन दिदी? दिदी त हाँसी पराउनुहुन्छ भाइको भारी गाउ नउठेर बिजोग उठिसकेपछि खेलिदिउँ भन्नुहुन्छ होइन? हुन्छ यसो गर्दा।
अलिक तेर्सो भन्नु न काका, त्यतिखेर थोरैले भरिहाल्छ नि।
आएर काम गर्नेले हामी अगाडिदेखि काम गरेको होइन, गाह्रो छ नि हामीलाई।
धेर अट्दैन भनेर चाहिँ भन्नु खोजे हो।
हुन्छ ल।
अब त्यहाँ माथि राख्नु।
अब यो यस्तो हुन्छ हाम्रो पहाडमा त्यो धान झाँच्ने धान चाहिँ भए चाहिँ यस्तो एक तरी मात्रै राख्नुपर्छ, किनभने यो यतापट्टि छिर्यो
छिर्छ भनेर होइन।
यसरी धेरै अट्ने,
भने धान छिर्छ यतापट्टि। अब यहाँ चाहिँ त्यस्तो भएन, यहाँ चाहिँ मेसिनले दिने हो, यसो गरेर हालिने भयो, यसो गरेर हालिने भयो।
यसरी धेरै अट्ने। त्यसरी त्यस्तो राख्नु भने यस्तो
हाँसिरहेको।
हो त।
त्यो त हो।
तपाईँहरूको आइडिया राम्रो भएन, हाम्रो आइडिया राम्रो भयो। हामी भाइसँगै गऱ्यौँ, भाइसँग नै बनाएको।
गुड। अब दिदी बहिनी भनेको तराईका मान्छे हुन्, हामी भनेको पहाडदेखि आएका हौँ।
त्यता पनि हुन्छ, एक लाइन त्यस्तो हाल्यो फेरि माथिबाट त्यसरी।
हुन्छ, जसरी पनि मिलाएर हालौँ न, के बात छ र। साथीहरू समय निकै घर्किसकेको छ, हामी धान ओसार्दैछौँ, निरन्तर ओसार्दैछौँ साथीहरू। आज आधी जति लगभग आधी जति ओसारेर सकिनेवाला छ। र भोलि चाहिँ भाइ र यहाँ दिदी बहिनी आउनुहुन्छ होला, र भाइ यहाँ भतिज मात्रै हुन्छ होला। हामी चाहिँ फेरि धनकुटातिर जाने काम छ साथीहरू। र आजलाई मेरो भ्लग पनि यति नै साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने बाचा सहित बिदा चाहन्छु। सेवारो, बाई बाई।